हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी नि हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
र बाह्रमास्टा कुलदेवता श्रद्धालु भक्तजन, म हरि बोहोरा जय होस टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु महत्त्वपूर्ण छ। हामी सम्पूर्णको घरमा सुख शान्ति समृद्धि होइन उन्नति प्रगति, सारा कार्यमा सफलताका निमित्त सोचेर आँटेको चिताएको कुरा सफल हुनका निमित्तका लागि अति उपयुक्त अति महत्त्वपूर्ण भिडियो लिएर तपाईँ सामु आइसकेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला, पुरै भिडियो हेरिबक्सला, बल्ल कुरो बुझ्नुहुन्छ। अलमा लेखेको बटन धापेर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामीले अपलोड गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन आउनेछ। श्रद्धालु भक्तजन, घरमा दुःख कष्ट पीडा आपत र विपद परेको छ, समस्यै समस्याले रणभुलमा पर्नुभएको छ, जतिसुकै उपचार गर्दा पनि सक्षम हुँदैन। राति घरमा 12 बजे तर्साउने अथवा चाहिँ परिवारमा अशान्ति हुने, काम्ने छोप्ने रोगले ग्रस्त बनाउने, साना बाबु नानीमा पनि समस्या आगोवाई गर्ने, जति काम गरे पनि सफलता प्राप्त नहुने, हर कार्यमा बाधा अपरोध मात्रै हुन्छ। जति बेला पनि गुरुदेव देखाइयो लागु लगन अथवा घरमा सह छैन भन्नुहुन्छ भने अब चुपचाप लागेर म तपाईँलाई एक विधि सिकाउने छु। यो विधि रामबाण बन्नेछ, जुन विधि अति महत्त्वपूर्ण बन्नेछ। सज्जनबिन, महत्त्वपूर्ण भिडियो हो, सुरुदेखि अन्तिमसम्म हेरेर यो विधिलाई प्रयोग गर्नुभयो भने घरमा सुख शान्ति समृद्धि उन्नति प्रगति हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा पनि सफलता प्राप्त हुन्छ। शत्रुको 12 बज्छ, मन्त्रले पनि काम गर्दैन, मन्त्र पनि फेल खान्छ। यो उपाय गर्नुहोस्। अब भिडियो महत्त्वपूर्ण कुरा छ, लैजान्छु सिधै विषयवस्तुमा। मङ्गलबारको दिन होस् या शनिबारको दिन होस्, बिहान उठ्ने, शुद्धता नुहाइधुवाइ गर्ने, शुद्ध पवित्र कपडा लगाउने अनि शनिबार र मङ्गलबार पञ्चायन देवताको पूजापाठ गर्ने। जुन तपाईँले काम गर्दै हुनुहुन्छ यो दिन माछा मासु नखाने, यो दिन व्रत बस्ने, एक छाक खाने एक छाक नखाने, अनि मात्र के गर्छ, मन्त्रले पनि काम गर्छ, यो विधिले पनि काम गर्छ। श्रद्धालु भक्तजन, अब मङ्गलबार या शनिबार तपाईँले बिहान नुहाइधुवाइ गर्नुभयो, पूजापाठ गर्नुभयो, सूर्य भएसम्म खानेकुरा नखाने, फलफुल खाने, जुस खाने, रोटी खाने, दही खाने, दुध खाने हो। अब बेलुका जुन तपाईँको मङ्गलबारको बेलुका या शनिबारको बेलुका दुई दिन मात्रै गर्नुहोला, अरू दिन नगर्नुहोला। दिउँसै ठिक पार्नुहोला। 7वटा हरियो खोर्सानी अथवा सुकेको खोर्सानी भए पनि हुन्छ, 7वटा खोर्सानी, 7वटा लसुनको पोटी, सर्लक्क परेको खोर्सानी, सर्लक्क परेको लसुनको पोटी, एक मुठी जति डङ्किने धुप। डङ्किने धुप भनेको वैद्य पसलमा पाउँछ, डङ्किने धुप भन्नुहोला, उहाँले दिनुहुन्छ। एक मुठी डङ्किने धुप अथवा 3 मुठी तितेपाती, हरियो तितेपाती ल्याउने, मङ्गलबार शनिबार दिउँसो व्यवस्था गर्ने, नुहाइधुवाइ गरेर। नुहाइधुवाइ नगरिकन माछा मासु खाएर गर्नुभयो भने यो काम फेरि निष्फल हुन्छ। अब यो ठिक पार्ने अनि लगभग लगभग एक मुठी जति अथवा थोरै अलिकति के गर्ने, गाईको घिउ ठिक पार्ने। श्रद्धालु भक्तजन, 7वटा खोर्सानीलाई भात दिने, एउटा प्लास्टिकमा हाल्ने, अनि त्यहाँबाट गएर 7वटा लसुनको पोटीलाई चाहिँ काट्ने, 14वटा बनाउने, तितेपातीलाई तपाईँको मारमुर पार्ने, अनि जुन तपाईँको डङ्किने धुप छ त्यो त त्यसै नै धुलो हुन्छ, गाईको घिउलाई मोल्ने हो। मङ्गलबार अनि के बार, शनिबार। ओम डङ्किने बाँधो, सङ्किने बाँधो, छर बाँधो, वायु बाँधौँ, भूत बाँधो, भूतनी बाँधो, प्रत बाँधो, प्रतनी बाँधो, सेतल आकाश बाँधो, सात तल धरती पत्तल बाँधो, बाहुन वीर नरसिंह हनुमान की बाचा भन्ने मैले यो मन्त्र यहाँ प्रयोग गरिदिएको छु। यो भिडियो खोल्ने हो, कसैलाई पनि नभन्ने, यो भिडियो खोल्ने। तपाईँको चाहिँ के गर्ने भन्दाखेरि ओम नमो भगवती वासुदेवाय भनेर 3 पल्ट त्यो तपाईँको चाहिँ प्लास्टिकमा फुक्ने। प्लास्टिक हुनु पर्यो रातो, प्लास्टिक हुनु पर्यो कालो। यसलाई प्याक गर्ने, एउटा पोको हुन्छ, यसलाई प्याक गर्ने। शनिबार या मङ्गलबार बेलुका आरती गर्ने हैन, त्यहाँबाट आफू सुत्ने सिरानी मुनि एक हप्तासम्म राख्ने। कहिलेसम्म? शनिबार राख्नु गर्नुभयो भने अर्को शनिबारसम्म, मङ्गलबार गर्नुभयो भने अर्को मङ्गलबारसम्म, एक हप्तासम्म राख्ने। एक हप्ता बिहान उठ्ने, यसै गरी पञ्चायन देवताको पूजापाठ गर्ने। अनि श्रद्धालु भक्तजन, एक हप्ता पुगेको दिन या आगो छ भने आगो कोइला धुपरमा हाल्ने, यदि आगो छैन भने बाटेको धुप ल्याउने, कपुरबत्ती ल्याउने हो। कपुरबत्ती पाइहाल्छ, एउटा धुपौरो ल्याउने, एउटा धुपौरोमा टक्क लाएर के गर्ने त भन्दाखेरि कपुरबत्ती हाल्ने, थोरै बाटेको धुप हाल्ने, अनि तपाईँको जुन त्यो सिरानी मुनि राखेको छ त्यसलाई तपाईँको चारवटा औँला निकालेर थोरै हालिदिने। आफ्नो चाहिँ पूजा कोठाभित्र नपस्नु होला, भान्सा कोठामा, आफू सुत्ने कोठामा, किचनमा लगायत तपाईँ सुत्ने कोठामा, अझ भनौँ व्यापार बिजनेस गर्ने ठाउँमा, गाई पालेका छन् भने गाईको ठाउँमा, भैँसी पाल्नुभएको छ भने भैँसीको ठाउँमा, अथवा सामान राख्ने ठाउँमा जहाँ तपाईँको सह छैन, जहाँ तपाईँको चाहिँ तर्साउने, घरमा अशान्ति हुन्छ, जहाँ नराम्रा कुराहरू आउँछन्, जहाँ नेगेटिभ कुराहरू आउँछन्, जहाँ छल्ने छोप्ने ढल्ने समस्याहरू भइरहेका छन्, जहाँ तपाईँको अशान्ति छ, बेलुका सन्ध्याकालमा झमक्क साँझ परेपछि सन्ध्याकालको आरती गरिसकेपछि जहाँसुकै घुमाउनु होला, चोखो फुलबारी, तुलसीको मोठ या सफा पवित्र ठाउँमा लाएर धुपौरो राखिदिनु होला। 7 हप्तासम्म 7वटा शनिबार या 7वटा मङ्गलबार यो काम गर्नुहोस्। बेला बेलामा घरमा कुनै पनि बाधा, समस्या र अवरोध आयो भने पनि यही काम गर्नुहोस्। यो कामका निमित्त कुनै तान्त्रिक गुरु पनि ल्याउन पर्दैन, वैदिक गुरु पनि ल्याउन पर्दैन, कुनै मन्त्रको पनि आवश्यक पर्दैन, कुनै साधु सन्त जोगी महन्तको पनि आवश्यक पर्दैन। जुन यो काम भनेको रामबाण हो, जुन कामले गर्दाखेरि तपाईँको 1 घन्टाभित्रैमा, तपाईँको चाहिँ 2 घन्टाभित्रैमा घरमा के हुन्छ, चमत्कार ल्याइदिन्छ। चाहे शत्रुको ज्ञान हुन्, चाहे कुनै पनि नजर होस्, चाहे कुनै पनि केही तुना कसैले उठाइदिएको छ, घरमा काला बिराला आउँछन्, फ्याउराहरू कराउँछन्, कागहरू आइरहन्छन्, तर्साउँछ, यी विविध समस्या छ, एकोहोरोपन हुन्छ, टोलाउन मन लाग्छ, घरमा जहिले पनि अशान्ति छ, बाबु नानी पनि झ्याझ्या झुझु गरिरहन्छन् भने पनि यो समस्या पनि समाधान हुनेछ। श्रद्धालु भक्तजन, चुपचापका साथ यो काम गर्नु, शत्रुको बाह्र बन्नेछ, शत्रुको मन्त्रले पनि काम गर्दैन र सारा कुरा विफल हुनेछ। सोचेर आँटेको चिताएको कुरा पुग्नेछ, बोलेको कुरा सिद्ध रहनेछ, गरेको काममा पनि सफलता प्राप्त हुनेछ। जुन मन्त्र जताबाट आयो त्यतै जानेछ। यो तान्त्रिक विधि हो, जुन विधि अति महत्त्वपूर्ण छ, जुन विधि गहन विषय छ सदनबिन, जसले गर्दा हजुर नातिकन घरमा आरामका साथ यो काम गर्नुहोला। यो काम गर्दाखेरि जुन खोर्सानी हुन्छ त्यसको चाहिँ अलिकति धुवाँ बेसी आउन सक्छ, साना बाबु नानीलाई चाहिँ असर नपरोस्। दमका बाबा आमा हुनुहुन्छ भने एकछिन बाहिर निकालेर भए पनि यो धुपको प्रयोग गर्नुहोला र साना बाबु र वृद्ध अवस्थाका बाबा आमालाई चाहिँ अलिकति नपार्नुहोला, किनकि ख्यास ख्यास हुनसक्छ अनि धेरै खोकी आउन सक्छ, धेरै खोकी आयो भने गाह्रो हुनसक्छ। यो कुरालाई मध्यनजर राख्नुहोला र कुलको कोठामा चाहिँ भुलेर पनि, पञ्चायन देवदेवताको कोठामा चाहिँ भुलेर पनि नलानुहोला, किन यहाँ नेगेटिभ कुरालाई निकाल्ने कुरा हुन्छ। कुलको कोठा र देवी देवताको कोठामा पोजिटिभ कुराहरू भगवानको के हुन्छ, बास हुन्छ हो। जसले गर्दा श्रद्धालु भक्तजन यो महत्त्वपूर्ण कुराको प्रयोग गर्नुहोस्। सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। हर कार्यमा गरेका काममा सफलता भगवानको आशीर्वाद मिल्नेछ। 7 दिनसम्म श्रेयमा राख्दा तपाईसँग भएका नेगेटिभ कुराहरू पनि सबै त्यहाँ सर्नेछ। तपाईँको घरमा भएका नेगेटिभ कुराहरूलाई पनि त्यसले मिश्रण गरेर खोजेर एकै ठाउँमा के गरिदिन्छ, बाँधिदिनेछ। 7 दिनसम्म चाहिँ सिरानी मुनि राख्नुहोला। महिनावारी जुठो सुतो परेको बेलामा नराख्नुहोला। महत्त्वपूर्ण विधि हो, महत्त्वपूर्ण जानकारी हो। भिडियो महत्त्वपूर्ण छ, धेरैभन्दा धेरै सेयर गर्नुहोला। आफन्त जन्म ठाउँमा पनि यो भिडियो पुर्याइदिनु होला। अलमा लेखेको बटन दाबेर सब्सक्राइब गर्न नभुल्नुहोला। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। कस्तो भिडियो चाहिन्छ कमेन्ट बक्समा गएर लेख्न पनि नभुल्नुहोला। तपाईँको कमेन्ट हेरेर जुन तपाईँको प्रश्नलाई उत्तर मार्फत भिडियो लिएर आउने बाचाका साथ यतिन्जेलसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। आभारी छु। अर्को कार्यक्रममा तपाईँ सामु भेटौँला। क्यामेराम्यानमा भगवती आचार्य, म पनि बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब